सभापतिज्यू, मञ्चमा बस्नुभएका आदरणीय पार्टी कमरेडहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् जुझारो अभिवादन। प्रसङ्ग उठिसकेको छ वामपन्थी र लोकतान्त्रिक गठबन्धनको। उखान टुक्का सँगसँगै कहिलेकाहीँ एमालेका नेता केपी ओली झुकिएर साँचो कुरा बोल्नु हुँदो रहेछ। हिजो अन्नपूर्ण पोस्टमा उहाँले भन्नुभयो, अहिलेको यो सबै नाटक न त कम्युनिस्ट गठबन्धन हो न त वामपन्थी गठबन्धन हो। चुनावमा उम्मेदवारी दर्ता गर्ने क्रममा जनताको आँखामा धुलो फ्याँक्नको निम्ति अब यो देशमा वामपन्थीको लहर आउने भयो, कम्युनिस्ट त अब कम्युनिस्ट शासन थानकोटसम्म आइसकेको छ, अब तुरन्तै सिंहदरबारमा भित्र्याउने हो भनेर उहाँहरूले गठबन्धन बनाउनु भयो। त्यो गठबन्धनलाई हाम्रो पार्टीले सिंह पुच्छरको गठबन्धन भनेर त्यति बेला पनि भनिएकै हो र अहिले केपी ओलीले पनि त्यो स्वीकार्नुभयो। तर यो सत्य वचन इमान्दारीका साथ आएको हामीलाई लाग्दैन। अब चुनाव हार र जितको निर्णयको अवस्थामा आइसकेपछि भारतीय विस्तारवादको आशीर्वाद नपाइएला भनेर यो गठबन्धन कम्युनिस्ट गठबन्धन होइन है प्रभु भनेर खबर मात्र पठाएको भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। चुनावमा भारतीय विस्तारवादको आशीर्वाद पाइएन भने, नयाँ दिल्लीको प्रभुले आशीर्वाद दिएन भने भोलि कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट शासन होइन, उनीहरूको शब्दमा कम्युनिस्ट शासन होइन, एमाले धुलो चाट्नु पर्ला र धुलो चाट्ने गर्दै हार्ला भन्ने पिरले अहिले भारतीय विस्तारवादको तलुवा चाट्नको निम्ति यो अभिव्यक्ति आएको भन्ने कुरामा विवाद छैन। केही दिन पछाडि शून्य समय सुरु हुँदैछ। शून्य समय जसै सुरु हुन लागेको छ, जुगा रगत भएको ठाउँ आएपछि अलि सलबलाउँछ। जुगा चाहिँ रगत भएको ठाउँ नजिक नजिक पाएपछि त्यसले बास्ना पाउँछ अनि त्यो सलबलाउन थाल्छ, ऊ सक्रिय हुन थाल्छ। अब शून्य समय आइसकेपछि यो देशका गुन्डाहरू, यो देशका भ्रष्टाचारीहरू, यो देशमा आफ्नो अपराधलाई राजनीतिक संरक्षण पाउन चाहनेहरू जुगा जस्तै सलबलाउन थालेका छन्। कुन पार्टीलाई हराउने, कुन पार्टीलाई जिताउने, कहाँ भोट कसरी बिगार्ने भन्ने कुरामा अहिले यी मान्छेहरू सक्रिय हुन थालेको हामीले आभास गरेका छौँ। नगरकोटमा हिजो 4 लाख रुपियाँ बाँडियो भन्ने समाचार आउन थालेको छ, सुरु भइसकेको छ। हेर्नुहोस् जुगा सलबलाएको। झौखेलमा हेर्नुहोस्, हिजो अस्ति साँझ भव्य पार्टी आयोजना गरियो भन्ने कुरा आयो, रुख चिन्ह लिएका उम्मेदवारहरूले हेर्नुहोस् त जुगा सलबलाएको। यही पनि केही दिन अगाडि दुईवटा गाडी रोकिएको थियो, दुईवटा गाडी रोकियो, एकजना उम्मेदवार झर्नुभयो त्यहाँबाट र भन्नुभयो, केटा हो त्यो अर्को गाडीमा भएको सामान यसमा राखौँ भनेर आदेश फरमान हो। उहाँका चम्चीहरूले झन्डै झन्डै आधा आधा बोरा पैसा सुटुक्क एउटा गाडीबाट निकालेर अर्को गाडीमा व्यवस्थापन गर्नुभयो। हेर्नुहोस् त, लुटको सम्पत्ति अहिले जनतालाई ठर्नको निम्ति, झुक्क्याउनको निम्ति प्रयोग गरिन थालेको। त्यस कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्र कमजोर बनाउन केही गर्नु पर्दैन, राजनीतिमा पैसा छिराइदिए पुग्छ। लोकतन्त्र कमजोर बनाउन केही गर्नु पर्दैन, राजनीतिमा अपराधीहरू छिराइदिए पुग्छ। लोकतन्त्र कमजोर बनाउनको निम्ति केही गर्नु पर्दैन, लोभी जनतालाई हरियो पैसा देखाइदिए पुग्छ। आज हामीले निकै सङ्घर्ष, निकै प्रताडना र निकै बलिदानीले प्राप्त गरेको यो लोकतन्त्रलाई कमजोर बनाउनको निम्ति राजनीतिमा पैसाको छेलोखेलो हुन थालेको छ, गुन्डागर्दीको छेलोखेलो हुन थालेको छ, इज्जतको लिलाम बडाबड हुन थालेको हामी आभास गर्दैछौँ। तर यी शासक पार्टी जसले आफ्नो कुरा जनतालाई भनेर होइन, जनताको मन जितेर पनि चुनाव जित्न सकिन्छ भन्ने कुरामा जसलाई विश्वास छैन, जनतालाई आफ्नो कुरा भन्दाखेरि, आफ्नो विचार, आफ्नो योगदानको विषयमा चर्चा परिचर्चा गर्दाखेरि प्रतिप्रश्नको थुप्रोले आफू दबिएला भन्ने पीर परेका यी शासक दलहरूले जनतालाई आफ्नो विचार भनेर होइन, आफ्नो सिद्धान्त भनेर होइन, आफ्नो कार्यक्रम भनेर होइन, फकत पैसा र त्रास डरको धम्की दिएर उनीहरूले अहिले चुनाव जित्ने होडबाजीमा लागिराखेको हामीलाई लाग्छ। हामीलाई स्पष्ट थाहा छ, पैसामा भोट बेच्ने मान्छे र आमा बुवा बेच्ने मान्छे उस्तै हुन्, यिनीहरूका इज्जत हुँदैन। र इज्जत नभएको मान्छेहरू लुगा लगाएर सत्य देखे पनि उनीहरू नाङ्गा हुन्छन् र नाङ्गो मान्छेहरूले समाजमा कुनै इज्जत हुने गर्दैन। त्यसकारणले चुनावमा पैसा फाल्नेहरू दोषी हुन्, अपराधी हुन्, पापी हुन् भने पैसा लिएर भोट हाल्नेहरू अझ महापापी हुने गर्दछन्। यो कुरा हामीले बुझ्न जरुरी छ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी चुनाव प्रचार प्रसारको सिलसिलामा छौँ। म उठेको क्षेत्र तपाईहरूलाई जानकारी छ, चाँगुनारायण नगरपालिका र भक्तपुर नगरपालिकाको वडा नम्बर 10। हामी जनताको घर दैलोमा हाम्रो देशको अहिलेको वर्तमान अवस्था र यदि यो देशमा संविधान संशोधन भयो भने हाम्रो देशको सार्वभौमिकता गुम्ने यथार्थ जनताहरूका बीचमा राख्दै जनतालाई राजनीतिक रूपमा सचेत बनाउने अभियानमा लागिराखेका छौँ र यो हाम्रो धर्म हो। र यो सँगसँगै हामीले एउटा कुरा पक्कै उठाएका छौँ जो उठाउन जरुरी छ। यो देशमा एमाले भन्ने पार्टी के हो, काङ्ग्रेस भन्ने पार्टी के हो भन्ने बुझ्न आजभोलि चाँगुनारायण नगरपालिकामा गए पुग्छ जस्तो मलाई लाग्छ। वैशाख 31 गते निर्वाचन भयो। वैशाख 31 गते सम्पन्न निर्वाचनबाट जितेका मेयर र उपमेयरहरूले अहिले चाँगुनारायणमा जस्तो खालका कुकृत्य देखाइराखेका छन्, गरिराखेका छन्, एमाले भनेको पार्टी त्यही हो भन्ने हामीलाई लागिराखेको छ। अहिले उनीहरूले नगरकोटमा जाने पर्यटकहरूसँग शुल्क उठाउन थालेका रहेछन् नगरपालिकाबाट। एकजना सार्क मुलुकको पर्यटक नगरकोटको डाँडो उक्लिनको निम्ति अहिले 300 रुपियाँ तिर्नुपर्छ भने गैर सार्क मुलुकको पर्यटक नगरकोटको डाँडो उक्लिनको निम्ति त्यहाँ 400 रुपियाँ तिर्नुपर्ने एउटा नयाँ बन्दोबस्त आएको छ। यो एक वर्षमा यो पैसा यदि जम्मा गर्ने हो भने एक वर्षमा 9 करोड रुपियाँ उठ्दो रहेछ। सालाखाला 9 करोड रुपियाँ उठ्दो रहेछ। 9 करोड रुपियाँ उठ्ने यो आम्दानीको स्रोतलाई अहिलेको नगर प्रमुखले 51 लाखमा ठेक्कामा दिएको रहेछ। हेर्नुहोस्, 51 लाखमा एकजना व्यवसायीले 1 करोड चान्चुनमा टेन्डर हालेका रहेछन्। एमालेका गुन्डाहरू गएर तिनलाई धम्काएछन् र तिनले त्यो टेन्डर आह्वान फिर्ता गरे, त्यो टेन्डर आवेदन फिर्ता गरे र 9 करोडलाई अहिले 51 लाखमा ठेक्का दिइएको छ। त्यो पनि कसलाई भन्दाखेरि हिजो चुनाव जित्नको निम्ति चन्दा दिने ठेकेदारहरू 3 जनालाई 33-33% दरले अहिले ठेक्का दिइएको अवस्था छ। हामीले पर्यटकहरूसँग शुल्क उठाउनै पाउँदैन भन्न खोजेको होइन। भक्तपुर नगरपालिकाले पनि एकजना पर्यटक हाम्रो नगरभित्र पस्ने बित्तिकै $15 फल्छ हाम्रो। त्यहाँ पनि चाँगुनारायण नगरपालिकाको विकासको निम्ति त्यो सम्भव होला, तर त्यो ठेक्कामा दिन पाइँदैन। नगरपालिकाकै कर्मचारी राखेर काउन्टरबाट पैसा उठाउन सकिन्छ र ठेक्कामा दिनु हुँदैन। जति पैसा सङ्कलन भएको छ त्यो नगरपालिकाको कोषमा लगाइनु पर्दछ र त्यो विकास निर्माणमा खर्च गरिनु पर्दछ। ठेकेदारलाई पोस्ने काम अहिले एमालेको नेतृत्वले गरिराखेको छ र यस्ता भ्रष्टाचारीहरूलाई काँधमा बोक्ने छैन अब चाँगुनारायणका जनताले भन्ने हामीलाई पूर्ण विश्वास छन्। यस्ता भ्रष्टाचारीहरूलाई अब डाँडो कटाउने दिन आइसकेको छ र यो निर्वाचनमा चाँगुनारायणका जनताले यी भ्रष्टाचारीहरूलाई काँधमा बोक्ने छैनन्, तिनलाई डाँडो कटाउने छ र नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्ने कुरामा हामी पूर्णतः विश्वस्त छौँ। र त्यसकारणले साथसाथै भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले अहिलेसम्म 1 रुपियाँ तलब सुविधा लिएका छैनन्, किनभने त्यो विषयमा कानुनै बनेको छैन। तर चाँगुनारायणका निर्वाचित प्रतिनिधिहरूले अहिले भक्काभक तलब सुविधा लिन थालिसकेको छ। स्रोत आम्दानी आउने जति स्रोत सबै ठेकेदारलाई दिने, अनि जनतासँग थोर थोरै सङ्कलन भएको रकम जति तलबमा खर्च भएपछि नगरको विकास कसरी हुन्छ? आज चाँगुनारायणका जनताले यही प्रश्न सोधिराखेका छन् र चाँगुनारायणका जनताले यो प्रश्न मात्र सोधेका छैनन्, मुख दर्शक मात्र बसेर बस्ने अवस्था छैन। अहिले यसको बदला लिनेछ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ। र नेपाल मजदुर किसान पार्टी अहिले हाम्रो उम्मेदवारी भनेको हिजो हाम्रो पार्टी अध्यक्षज्यूले जसरी नेपालको राजनीतिक इतिहासमा राजनीतिक आन्दोलनमा एउटा निष्ठाको पर्याय बनेर उहाँ उभिनुभयो, उहाँ जसरी सत्ताको न्यानोबाट टाढा रहेर जनताको बीचमा सदा वफादार कार्यकर्ताको रूपमा उहाँले काम गर्नुभयो, संसदीय अभ्यासमा एउटा सिद्धान्तनिष्ठ कार्यकर्ताको रूपमा उहाँले जस्तो आफ्नो भूमिका निर्वाह गर्नुभयो, त्यस्तै खालको भूमिका अब हामीले पनि अगाडि बढाउने हाम्रो प्रतिबद्धता हो। हामीलाई झन्डावाल गाडी चढ्ने कुनै रहर छैन र मन्त्री मुख्यमन्त्री बन्ने कुनै सपना पनि छैन। हामी यो क्षेत्रको विकास मात्र होइन, सिङ्गो प्रदेश नम्बर 3 को आर्थिक समृद्धि र विकास, यहाँका जनताको जीवनले भोगिराखेको सासनाबाट मुक्त बनाउनको निम्ति नै अहिले हाम्रो उम्मेदवारी हो। केही मानिसहरूले हामी चाँगुनारायणका विभिन्न ठाउँहरूमा घुम्दाखेरि नगरपालिका नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकालाई मात्र हेऱ्यो, गाउँमा हेरेन कि भन्ने एक प्रकारको शुभेच्छाहरू पनि व्यक्त गर्नुभयो। हामीले उहाँलाई प्रश्न बनायौँ। हामीले जति पनि 48 सालदेखि आजसम्म, 48 सालदेखि 2074 सालसम्म जति पनि संसद विकास कोषहरू नेपाल मजदुर किसान पार्टीको नाममा आएको छ, त्यसको 80% झन्डै झन्डै 80% रकम चाँगुनारायण नगरपालिकाका त्यति बेलाका साबिक गाविसहरूमा र अहिलेको चाँगुनारायण नगरपालिकामा खर्च भइराखेको छ र एक झन्डै शून्य बराबर रकम हामीले नगरमा झन्डै भक्तपुर नगरमा एक पैसा पनि खर्च नगरेको अवस्था छ। त्यसकारणले यदि नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगर मात्र हेरेको भए त्यो सबै रकम हामीले किन भक्तपुर नगरमा खर्च गरिराखेका छैनौँ? हामीले खर्च गरेका छैनौँ, हाम्रो पार्टीले खर्च गरेको छैन। त्यसकारण यो रकम हामीले गाउँको जनताको निम्ति, विभिन्न क्षेत्रका जनताको विकासको निम्ति नै हामीले प्रयोग गरिराखेका छौँ भन्ने उहाँहरूलाई हामीले यथार्थ कुरा बताइराखेका छौँ। र साथसाथै जनस्वास्थ्य भक्तपुर नगरपालिकाले सञ्चालन गरेको जनस्वास्थ्यमा आज 50 रुपियाँमा विशेषज्ञ सेवाहरू उपलब्ध गराइएको छ। त्यो 50 रुपियाँमा विशेष जुन सेवा उपलब्ध गराइएको छ त्यो एउटा अस्पतालमा जाने हो भने 200-300 रुपियाँ तिर्नुपर्ने हुन्छ र अधिकांश जति पनि पेसेन्टहरू त्यहाँ आइराखेका छन्, बिरामीहरू आइराखेका छन्, तिनीहरू विभिन्न भक्तपुर नगरका मात्र आइराखेका छैनन्, विभिन्न क्षेत्रका जनताले त्यहाँ स्वास्थ्य उपचार पाइराख्नु भएको अवस्थामा जति सस्तो मात्रामा, जति सस्तो रकममा हामीले त्यहाँ सेवा उपलब्ध गराइराखेका छौँ, त्यो रकम भनेको उहाँहरूलाई दिएको सहयोग हो। हामीले भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको बहुमत प्राप्त भक्तपुर नगरपालिकाले भक्तपुर नगरमा उठाएको रकमको सुविधा गाउँ गाउँका जनतालाई पनि दिइराखेको छ भन्ने एउटा प्रमाण हामीले उहाँहरूलाई पनि बुझाइराखेका छौँ। र यस प्रकार जनतालाई भ्रममा पार्न अनेक किसिमका भ्रमहरू छर्ने कामहरू पनि भएका छन् र ती प्रत्येक भ्रमहरूलाई चिर्दै आज नेपाल मजदुर किसान पार्टी जनताको बीचमा निरन्तर रूपमा आफ्नो धारणाहरू राख्दै हाम्रो विचार र विरोधीहरूका भ्रम चिर्दै अगाडि बढिराखेका छौँ। र यो पटक नेपाल मजदुर किसान पार्टीलाई मादल चिन्हमा मतदान गरेर नेपाल मजदुर किसान पार्टीका सबै उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउन चाँगुनारायण र भक्तपुर नगरपालिकाको वडा नम्बर 10 का जनताहरू आतुर भएको जानकारी तपाईँहरू समक्ष राख्दै तपाईँहरूलाई पनि नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्न आग्रह गर्दै अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।